सुनसरी क्षेत्र नम्बर ३ मा आसन्न प्रतिनिधि सभाको चुनावी प्रतिस्पर्धा कडा र रोचक हुने संकेत देखिएको छ। कंग्रेसका विजय कुमार गच्छदार र उनलाई टक्कर दिँदै आएकी नेकपा एमालेकी भगवती चौधरी बीचको यो प्रतिस्पर्धालाई आगामी निर्वाचनमा राजनैतिक अस्तित्वको लडाईँको रूपमा व्याख्या गरिएको छ। गच्छदारको राजनैतिक जीवनको लागि यो निर्वाचन अन्तिम कठिन अग्नि परीक्षा हो। उनले यो निर्वाचन आफ्नो अन्तिम चुनाव भनेका छन्। यो निर्वाचनमा पार्टीले अन्यलाई दिइसकेको टिकट अन्तिम समयमा आफ्नो नाममा ल्याउन सफल भएका थिए गच्छदार। नेपाली कंग्रेसको संस्थापनको नेतृत्वले दुहबीका युवा मेयर वेद गच्छदारलाई टिकट दिइसकेको थियो, तर अन्तिम समयमा विजय गच्छदारले शेखर कोइराला मार्फत बीच बाटोमै टिकट खोज्न सफल भए। वेद गच्छदारको टिकट खोसेपछि अहिले गच्छदारलाई पार्टीभित्रै अन्तर्घात हुने ठूलो सम्भावना देखिन्छ। युवालाई छाडेर बुढा नेतालाई टिकट पाएको भन्दै अहिले सुनसरी ३ मा कंग्रेसका असन्तुष्ट नेता तथा कार्यकर्ताहरू अन्य दलतर्फ पार्टी प्रवेश गरिरहेका छन्। उमेर ढल्कँदै गएको कारण विजयलाई पुनः उम्मेद्वार बनाइएको भन्दै कंग्रेसका युवा पुस्ता र केही नेताहरू विजयको विरुद्धमा लागेका छन्।
मैले देशलाई, देशमा परेको सङ्कट निवारणमा मेरो अनुभव 50-55 वर्षको अनुभवले म केही गर्न सक्छु भन्ने मलाई म पाएको अनुभवी र अन्तिम पटक मैले जनताको बिचमा उभिएर देशको लागि मैले यो चुनावमा उभिएको छु। र कुनै विवाद जुन विवाद भन्ने त्यो विवाद केही छैन, विवाद केही छैन। हाम्रो विवाद त हुन्छ, प्रतिस्पर्धा हुन्छ।
दशकौंसम्म अपराजित रहँदै आएका गच्छदारलाई पराजित गर्दै नेकपा एमालेकी भगवती चौधरी सुनसरी ३ मा उदाउन सफल भएकी थिइन्। एकातिर गच्छदार आफ्नो राजनीतिक विरासत जोगाउने तथा पुनः स्थापित गर्ने प्रयासमा छन् भने अर्कोतिर भगवती आफ्नो जितलाई यो निर्वाचनमा समेत निरन्तरता दिन लागि परेकी छिन्। तर जेनजी आन्दोलन स्वीकार गर्न नसकेको पार्टी र सांसदसँगै मन्त्री हुँदा भएका विकास निर्माणको काममा पार्टी सिन्डिकेट चलाएको आरोप लागेकी भगवतीलाई समेत यो निर्वाचन सहज छैन। त्यस्तै निर्वाचन क्षेत्रमा गरिबका लागि बनेका आवास कार्यक्रममा भ्रष्टाचार, निर्वाचन क्षेत्रमा खर्चिएको बजेटको अपारदर्शिता र मतदाताहरूको गुनासो सम्बोधन नगरेको गम्भीर आरोप उनीमा छ। यद्यपि यसअघिको कार्यकालमा पूर्ण रूपमा काम गर्न नसकेको र यस पटक फेरि आफू विजयी भएर अधुरो काम पूरा गर्ने भगवतीको अठोट छ।
पुरा जनताले 5 वर्षको लागि मलाई जिम्मा दिएको अवस्थामा 5 वर्ष पुरा नगर्दा केही काम अधुरो बाँकी रहेको हुनाले उक्त काम पनि पुरा गर्नु छ र विभिन्न वाचाहरू यो सुनसरी 3लाई चाहिँ केही चाहिँ त्यस्तो क्षेत्र बनाउने भन्ने आफ्नो पनि कल्पना थियो। त्यसकारण यहाँको स्थापित नेता बनाउनु हुनेछ भने चाहिँ जनतासँग चाहिँ पूर्ण माग र आशाका साथ म पुनः आएको छु, जोस र जाँगरका साथ। र मैले हिजो पनि जनताकै पासमा थिएँ, आज पनि छु, भोलि पनि रहने।
त्यसो त सुनसरी क्षेत्र नम्बर ३ मा लगातार नेतृत्वमा पुग्दै आएका कंग्रेस एमाले विरुद्ध मतदाताहरूमा देखिएको अविश्वास र असन्तुष्टिको भरपूर फाइदा भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउने देखिन्छ। 2079 को निर्वाचनमा तेस्रो स्थानमा रहेको रासपाप्रति अहिले जनलहर बढेको देखिन्छ। तथापि रासपाका उम्मेद्वार अशोक कुमार चौधरी सुनसरी ३ को लागि टुरिस्ट उम्मेद्वार भएको भन्दै मतदाताले उनलाई विश्वास गरिहाल्ने माहौल भने छैन। सुनसरी क्षेत्र नम्बर २ ठेगाना भएका र दुईबाट समानुपातिक सांसद बनेका चौधरी ३ नम्बर क्षेत्रको भूगोलमा भने अपरिचित छन्। पार्टीको संगठन कमजोर हुनु नै रासपाको लागि सुनसरी ३ चुनौतीपूर्ण छ। बाँकी बालेन र रविको राष्ट्रिय माहौलले सुनसरी ३ का मतदाताहरूलाई केही हदसम्म तान्ने देखिन्छ। पुराना दलप्रतिको मतदाताहरूको अविश्वासले वैकल्पिक दल रासपाप्रति माहौल राम्रो बनेको रासपाका उम्मेद्वार अशोक कुमार चौधरीको धारणा छ।
कागजमा मात्र होइन, भूगोलमा गएर बुझेका छौँ, त्यहाँका समस्या सुनेका छौँ र जसबाट यहाँका युवाहरू हाम्रो ऊर्जाको शक्तिको रूपमा अगाडि बढेको छ र जो परिवर्तन र सुशासन चाहन्छ र विरासतको राजनीतिको अन्त चाहिरहेको छ। त्यसैले अब सबैभन्दा महत्त्वपूर्ण कुरा जनतामा अहिले विकल्प खोजिरहेको छ, जनताले विकल्प खोजिरहेको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले यसै निर्वाचन क्षेत्रबाट दुर्गेश चौधरीलाई अघि सारेको छ। चौधरी एमाले, कंग्रेस र रासपा पार्टी जत्तिकै कडा प्रतिस्पर्धी हुन्। पार्टीको संगठन राम्रो नभए पनि उनी सुनसरी ३ का मतदाताहरूबीच अत्यन्त बढी परिचित छन्। सामाजिक कार्यमा उनको राम्रो प्रभाव र योगदान छ। यही कारण पुराना दल दुई एमाले कंग्रेसको टकरावमा रासपा र नेकपाको अन्तिममा प्रतिस्पर्धा हुने समेत आकलन गर्न थालिएको छ। नेकपाको उम्मेद्वार दुर्गेश चौधरी यो निर्वाचनमा पुराना दल पुरानै अनुहार धेरै पटक जनताले हेरे पनि उपलब्धि नभएको र यो पटक फ्रेस अनुहारलाई जित दिलाउन मतदाताहरूसँग आग्रह गरिरहेका छन्।
नेताहरू पटक पटक जितेर जानुभयो, तर यस क्षेत्रको लागि केही पनि गर्नु भएन। अझ पनि म यसरी सम्झिन्छु, हाम्रो क्षेत्रमा विकासको नाममा जिरो।
शिक्षाको नाममा जिरो, स्वास्थ्यको नाममा जिरो। धेरै कुराहरू छन् यहाँ गर्नुपर्ने, त्यसको लागि मेरो उम्मेदवारी हो।
सुनसरी 3 को निर्वाचनमा रोचक पक्ष भनेको 4 जना उम्मेद्वार थारू समुदायका छन्। यो क्षेत्र थारू समुदायको बाहुल्य क्षेत्र हो। यहाँ थारू मतदाताको भूमिकाले नतिजामा निर्णायक प्रभाव पार्छ। यही मत आधारलाई लक्षित गर्दै चारवटै दलले थारू उम्मेद्वारलाई उठाएका छन्। सुनसरी 3 मा इटहरी उपमहानगरपालिकाको 6 देखि 15 वडा, दुहबी नगरपालिका, गढी गाउँपालिका, बर्जु गाउँपालिका पुरै र इनरुवा नगरपालिकाको 1 वडासम्म फैलिएको यो क्षेत्रमा कुल 1,34,302 मतदाता छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।